प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 22 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रका साथमा काठमाडौँबाट हजुरहरू समक्षमा नयाँ प्रस्तुति, नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्दैछ, जस्ताको तस्तै हजुरहरूले कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न सहज हुनेछ। आज आइतबारको दिनमा सबैको दिन मङ्गलमय बनोस्, राम्रो होस् र सूर्य नारायणको कृपा, कुल पितृ देवी देवताको कृपाले राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग पहिले श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ यो पनि राखिएको छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भनिन्छ। त्यसैले जसमा ज्यादा पुण्यमा वृद्धि हुन्छ उनीहरूका विभिन्न अशुभतामा पनि न्यूनीकरण हुँदै जान्छ। भिडियो हजुरहरूले सेयर अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2082 साल असार 22 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुलाई 6 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा एकादशी तिथि आज रातको 8:40 सम्म, त्यसपछि द्वादशी विशाखा नक्षत्र आज रातको 11:01 सम्म, त्यसपछि अनुराधा साध्ययोग आज रातको 10:33 सम्म, त्यसपछि शुभ वाणिज्यकरण आज बिहानको 7:41 सम्म, त्यसपछि वृष्टि। चन्द्रमा तुला राशिमा बेलुकाको 4:22 सम्म, त्यसपछि वृश्चिक राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज बेलुकाको 4:22 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुन्छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा बिहानको 7:41 देखि रातको 8:40 सम्म, आज बृहस्पति उदय हुने दिन अनि हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने पावन दिन, चतुर्मास व्रत आरम्भ हुने दिन, त्रिपुष्कर योग। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:20 देखि बेलुकाको 7:03 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:10 देखि अपराह्नको 1:53 सम्म। उद्वेग बेला आज बिहानको 5:16 देखि बिहानको 6:59 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, थोरै हजुरहरूले घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:59 देखि मध्याह्नको 12:10 सम्म शुभ बेला, दिउँसोको 1:53 देखि दिउँसोको 3:36 सम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति अनि सूर्य, चन्द्रमादेखि दशम भावमा कर्कट राशिमा बुध, चन्द्रमादेखि 11औं भावमा सिंह राशिमा केतु अनि मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि आज फेरि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:22 भन्दा अगाडिको समयमा सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा रहने दिन हो।
अन्य ग्रहको स्थिति विचार गर्दा दिनभरिको समयमा तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहेको अवस्थामा बिहानको समय निकै सकारात्मक देखिएको छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने तपाईहरू सूर्योदय सँगसँगै महत्त्वपूर्ण काममा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुनेछ। तर बेलुकाको समय भने तपाईहरूका लागि अलिकति जटिल हुन्छ। काममा बाधा आउने, राम्रो तपाईहरूले सकारात्मक सोच्दै गर्दाखेरि पनि नराम्रो हुन्छ। जुन काम बिहान गर्दा लाभ मिल्थ्यो अब अलिकति ढिलो गर्नुभयो भने त्यो फाइदा अरूले नै लिन्छन् अनि आफू हेरेको हेरै भनिन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज तपाईहरूले उपलब्धिमूलक सफलता प्राप्तिका लागि घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूको मेहनत आज बिहानको समयमा खेर जान्छ भन्ने खालको समय होइन। दम्पति बीचमा केही समस्याहरू बेलुकातिर आउनेछ। बेलुकाको समयमा चाहिँ आफूले राम्रो बोले तापनि दोस्रो व्यक्तिले नराम्रो सुन्छन्। तपाईहरूले राम्रो गरे तापनि दोस्रो व्यक्तिले तपाईहरूलाई नराम्रै नजरले हेर्छन् भन्ने यस्तो अवस्था रहन्छ। तर बिहानको समयमा भने तपाईहरूबाट टाढा रहेका व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ। तपाईहरूबाट चाहिँ रिसाएका व्यक्तिहरूलाई आफूतिर चाहिँ आकर्षित गरेर चाहिँ काम बनाउन सक्नुहुन्छ। तपाईहरूले चाहिँ बोलेर दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ। आजको दिनमा बेलुकातिर चाहिँ चिप्लो घस्नेहरूबाट अलिकति बच्नुपर्छ। जो व्यक्तिहरूले तपाईहरूलाई साथ सहयोग र समर्थन गर्छन् ती व्यक्तिहरूले तपाईहरूबाट पनि कुनै न कुनै साथ सहयोगको आशा गर्छन् भन्ने खालको समय रहेको हो। आजको दिनमा व्यावसायिक गतिविधिमा संलग्न हुनुपर्ने खालको समय रहेको छ। घर आएपछि कुनै पनि समस्यालाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ अथवा समाज आदिसँग तपाईहरू भिज्न सक्ने खालको समय पनि रहेको छ। तर बिहानको समयमा तपाईहरूले चाहिँ कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्दै गर्दाखेरि त्यति राम्रो समय चाहिँ हुँदैन, चाहे बिहान होस् चाहे बेलुकाको समयमा होस्। त्यसैले नयाँ भन्दा बरु पुरानै काममा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले धैर्यताका साथमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि काम गर्नुपर्नेछ। एकैछिनमा तपाईहरूलाई दोस्रो व्यक्तिले लोभ्याउन सक्छन्, यस्तो प्रकारको समय हो। हरियो रङको अत्याधिक प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भनेपछि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ। हरियो, रातो र सेतो यी कलरहरू मध्ये कुनै पनि एक कलरलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूप्रति हेर्ने दोस्रो व्यक्तिको दृष्टिकोणमा पनि परिवर्तन आउँछ। अलिकति तपाईहरूप्रति सद्भाव उनीहरूले राख्न सक्छन् र अलिकति अहम भाव गरेर हिँड्ने व्यक्तिहरूबाट तपाईहरू बच्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज के गर्ने के नगर्ने भन्ने सही निर्णय बेलुकातिर तपाईहरूले दिन सक्नुहुन्न भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। छात्र छात्राका लागि चाहिँ आज बिहानको समय राम्रो हो। त्यसैले कुनै पनि महत्त्वपूर्ण ठाउँहरूमा तपाईहरू जानु छ, लेखन कार्य आउँदी भने बिहानको समय रोज्नु राम्रो हुनेछ। बेलुकातिर भने डर र त्रासले तपाईहरूमा जरो गाड्छ अनि आफूले भने जस्तो रिजल्ट ल्याउन अलिकति गाह्रो पर्छ। पश्चिम दिशातिर फर्किएर आजको दिनमा कुनै पनि काम कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। कृषक वर्गका लागि ठिकै देखिन्छ। राजनीतिज्ञका लागि बेलुकाको समय अलिकति कटिलो देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
टरस, वृष राशि,
वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिवा 4:22 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहन्छ।
हुन त आजको दिनको सुरुवातमा अन्य ग्रहको स्थिति हेर्दा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरूको मन चञ्चल भए तापनि सही निचोडका साथमा कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि केही गरौँ कि नगरौँ कि भइरहेको थियो भने कोही दोस्रो व्यक्तिको तपाईहरूले विचारलाई अवलम्बन गर्नुपर्ने, दोस्रो व्यक्तिले भनेका कुराहरूलाई आफूले ग्राह्य गरेर त्यसलाई स्वीकार गरेर अघि बढ्नुभयो भनेपछि हजुरहरूलाई केही राम्रो हुन सक्ने अधिकाधिक सम्भावना पनि रहन्छ। तर तपाईहरूमा अलिकति केही हेलचेक्राइ रहन सक्छ, तपाईहरूमा चाहिँ आवेशमा आएर छिटो छिटो काम गर्ने बानी हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरूलाई केही अप्ठ्यारो पनि पर्छ कि यो कुरामा चाहिँ ध्यान दिनु होला। नभए चाहिँ तपाईहरूले चाहिँ कोही जान्ने बुझ्ने आदिको राय लिएर काममा सक्रिय भइराख्नु भएको छ भनेपछि राम्रो हुँदै जान्छ। तपाईहरूले बोलीचाली दोस्रो व्यक्तिसँग चाहिँ सम्हालेर बोलीचालीमा चाहिँ अलिकति केही राम्रो होस् भन्ने भाव लिएर अगाडि बढ्नुपर्छ। मान सम्मान र प्रतिष्ठामा चाहिँ केही न केही वृद्धि पनि हुन्छ भन्ने यस्तो प्रकारको समय हो भने घरायसी सुख सुविधा बढाउने, महँगा वस्तु आदिको किनमेलतर्फ तपाईहरूको मन लालायित हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। लाभप्रद समय तपाईहरूका लागि बन्दै जान्छ। धेरै टाढा टाढाको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईहरूका लागि खराब भनेर भन्न मिल्दैन। तपाईहरूलाई केही लाभ नै मिल्छ, केही खुसी नै मिल्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने आर्थिक समस्या आदिको निराकरणका लागि निकै राम्रो समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आर्थिक लाभका लागि केही न केही दोस्रो व्यक्तिसँग मिलेर काम गर्नुपर्ने पनि हुन सक्छ र बेलुकातिर साझेदारी रूपमा कुनै पनि काम धन्दामा सक्रिय रहिदिनुपर्ने अवस्था पनि तपाईहरूको जीवनमा आउन सक्नेछ। अथवा पार्टनरलाई खुसी बनाएर लाभ लिनुपर्ने, पार्टनरसँग तपाईहरूले घुलमिल हुनुपर्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा कतै लगानी गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि पनि खासै नराम्रो समय, तपाईहरूका लागि अप्ठ्यारो समय चाहिँ होइन। आजको दिनमा घरिघरि तपाईहरूमा प्रतिकूलता हुनेछ। तपाईहरूमा चाहिँ अलि बिहानको समयमा चाहिँ रिस राग र आवेगमा वृद्धि हुन सक्छ। तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूमा पनि यस्तो हुन सक्छ। त्यसैले अलिकति विचार पुर्याउने, तर बेलुकातिर चाहिँ अलिकति शान्त रमाइलो वातावरणको सृजना तपाईहरूले गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय रहेको छ। मामा वा आमाको आशीर्वाद आज पनि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा विभिन्न झैझमेला र अनिष्टहरू तपाईहरूबाट मत्थर हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आम्दानी प्राप्तिका लागि केही सङ्घर्ष गरिराख्नुभएका व्यापारी वर्गका लागि आजको समय केही हदसम्म सकारात्मक देखिएको छ। आज आत्तिनु हुँदैन। दम्पति पति पत्नी बीचमा पनि बेलुकातिर प्रेममय वातावरण तपाईहरूमा बन्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। खुसीका केही खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा अलिकति केही न केही ऊर्जामा वृद्धि हुन्छ। तपाईहरूले चाहिँ सकारात्मक सोच पनि राखेर आफ्ना काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ रहेको छ। राजनीतिज्ञका लागि पनि नराम्रो समय होइन। जो कोहीको पनि राजनीतिप्रति तपाईहरूको चासो रहँदै जान्छ भन्ने खालको समय पनि रहेको छ भने सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहनेलाई पनि र विद्यार्थी वर्गलाई पनि राम्रो हो र दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययनमा जोड दिने छात्र छात्राका लागि राम्रो उपयुक्त समय, उत्तम भाग्यबलको समय छात्र छात्राका लागि रहन्छ र व्यापारी वर्गका लागि पनि त्यस्तै रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन तपाईहरूलाई शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसो 4:22 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा दिनको प्रारम्भमा गरिएको चिन्तन र मनन तपाईहरुका लागि दिनको अन्त्यसम्म लाभदायक बन्नेछ। हुन त आजको दिनमा पनि सोची विचारिकन नै तपाईहरु काममा अगाडि बढ्नुपर्नेछ। आत्मबल र हिम्मत नबन्ने समय होइन। तपाईहरुले कुनै पनि काममा अगाडि बढ्दै जाँदा आत्मबल र हिम्मतका साथमा अगाडि बढिराख्नु भएको छ भने जस्तो सुकै चुनौती, जस्तो सुकै समस्या आदिलाई पनि चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। ठुला बडा आदिको साथ र सहयोग तपाईहरुलाई मिल्दै जानेछ। तपाईहरुले अग्रज व्यक्तिहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरुलाई केही खुसी मिल्छ, तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आज तपाईहरुको ज्ञान सही ठाउँमा प्रयोग हुन्छ भन्ने खालको समय पनि रहेको छ। रिस रागलाई कन्ट्रोल गर्नुपर्ने खालको समय आज पनि दिनको अन्त्यतिर चाहिँ तपाईहरुका लागि पनि देखिएको छ। कम्ती बोल्नुपर्छ र सही काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। यसो भयो भनेपछि तपाईहरुलाई केही खुसी पनि मिल्छ। आजको दिनमा तपाईहरुले आर्थिक समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक समस्या नै नपर्ने भन्ने खालको समय होइन, तर समस्याको हल गर्न पाउँदा हजुरहरूलाई केही खुसी मिल्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो। र विभिन्न प्रतिकूल समय आदि तपाईहरुको चलिरहेको थियो भने यसमा अलिकति अनुकूलता मिल्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुप्रति खराब भाव राख्ने व्यक्तिहरू आज बिस्तारै कन्ट्रोलमा आउनेछन् अथवा तपाईहरुले चाहिँ अलिकति सकारात्मक सोच राखेर अगाडि बढ्दा राम्रो हुनेछ। विद्या बुद्धिको विकास पनि हुनेछ भने आजको दिनमा गृहिणीहरूका लागि लाभदायक समय हो। विशेष घरायसी कामधन्दा आदिमा तपाईहरु व्यस्त रहन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु संयमी बन्नुपर्छ, अनुशासित बन्नुपर्छ, जसले गर्दा विशेष लाभ पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। व्यर्थका तर्क वितर्क बहस विवाद आदिमा पर्नु राम्रो हुँदैन। कुनै पनि त्यस्ता समस्याहरू पर्ला जस्तो भयो भने तपाईहरु त्यसबाट आफू बाहिर निस्कनु राम्रो हुनेछ। आजको दिनमा अग्रज व्यक्तिहरूको सल्लाह अनुसार काममा अगाडि बढ्न सक्नुहुनेछ। यसो भयो भनेपछि तपाईहरुलाई केही हौसला पनि मिल्नेछ। आज अध्यात्म क्षेत्रमा हजुरहरूको रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। अध्यात्म र दर्शनप्रतिको लगावले तपाईहरुलाई राम्रो पनि हुनेछ। हुन त आज पठन पाठनप्रति छात्र छात्राको केही चासो पनि रहनेछ। आज भाइ बहिनी र सन्तति आदिका तर्फबाट तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले चाहिँ विशेष कोही घमण्डी व्यक्तिहरूबाट टाढा रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज धार्मिक क्षेत्रप्रति तपाईहरुको केही चासो पनि रहन्छ। धर्म कर्मप्रति विशेष तपाईहरुको चाहिँ केही न केही लगाव रहँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। कतै यात्रामा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। यात्रुवर्गले पनि विशेष लाभ लिने समय रहन्छ, यसरी बुझ्नुपर्छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नु तपाईहरु छात्र छात्राका लागि पनि राम्रो हुन्छ भने कर्मचारीका लागि पनि राम्रो हुनेछ। हजुरहरू जति पनि घर बाहिर प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुलाई पनि केही खुसीको माहौल रहन्छ भन्ने खालको दिन रहेको छ भने खानपानमा पनि केही सुधारको संकेत देखिएको छ। दिमाग लगाएर गर्ने कामबाट राम्रो हुन्छ। बोलीले प्रभावित बनाउन सक्नुहुन्छ। छात्र छात्राका लागि दिन उत्तम हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65।
क्यान्सर कर्कट राशि,
कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 4:22 चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा आँट, हिम्मत र उत्साहमा वृद्धि हुनेछ।
दिनको सुरुवातमा चाहिँ आज पनि अन्य दिनमा जस्तै जस्तै अलिकति काहीँ न काहीँ तपाईहरुमा गडबड हुने, काममा अगाडि बढ्दै जाँदाखेरि पनि बीचबीचमा कसैले डिस्टर्ब ल्याइदिने अनि तपाईहरु सही समयमा चाहिँ कुनै पनि ठाउँमा नपुग्ने र आफूलाई प्राप्त हुन आँटेको लाभ जो छ त्यो अरूले हत्याउन सक्ने यस्तो प्रकारको समय हो। दोस्रो व्यक्तिलाई खुसी बनाउँछु भन्दा भन्दै आफू दुखी बनिन सकिन्छ, आफूलाई केही अप्ठ्यारो पनि पर्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तनाव व्यवस्थापनका लागि तपाईहरु अलिकति ज्यादा जमेर लाग्नुपर्छ, तपाईहरु अलिकति हँसिलो खुसिलो बनेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। निराशाबाट मुक्ति प्राप्तिका लागि तपाईहरुले केही सङ्घर्ष पनि गर्नुपर्नेछ। आजको दिनमा मान्यजन र ठुलाबडा आदिसँगका केही असमझदारी आदिमा बिस्तारै सुधार आउनेछ। बिहानतिर तपाईहरुमा रिस राग र चिडचिडेपनामा आज पनि वृद्धि हुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। आज छर छिमेकी आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। आजको दिनमा आफन्त, इष्ट मित्र आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। तर यो बेलुकातिरको समयमा, बिहानको समयमा चाहिँ काहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुको जीवनमा रहनेछ। चोटपटकको सम्भावना पनि तपाईहरुको जीवनमा रहन सक्नेछ। आजको दिनमा गृहस्थीहरूका बीचमा, सन्ततिहरूका बीचमा तपाईहरुमा अलिकति केही गडबड हुन्छ कि सम्बन्धमा भन्ने यस्तो प्रकारको समय बिहानतिर देखिएको छ। भन्नुको मतलब दम्पतिका बीचमा अलिकति केही सामान्य चाहिँ अपजसहरू आउन सक्ने, तपाईहरुमा चाहिँ कुराहरू नमिल्ने यस्तो अवस्था रहनेछ भने बेलुकातिर तपाईहरुको लागि चाहिँ अलिकति केही राम्रो हुन सक्ने, फेरि तपाईहरु समझदार बन्ने र केही रिस राग थियो भने त्यसमा पनि कन्ट्रोल भएर जाने, अलिकति तपाईहरुले चाहिँ एकअर्कालाई बुझ्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले साहित्यिक र सृजनात्मक क्षेत्रबाट बेलुकातिर लाभ लिने यस्तो प्रकारको समय हो। छोराछोरी र भाइबहिनीको भावना बुझेको राम्रो हुनेछ। तपाईहरुले आज बिहानतिर चाहिँ कतै सवारी साधन आदिको प्रयोग गर्दा, हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पारिवारिक समस्यालाई तपाईहरुले हल पनि गर्न सक्नुहुनेछ। भन्नुको मतलब बेलुकातिर चाहिँ समस्याको हल हुन्छ, यसरी चाहिँ बुझ्नु पर्यो। तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने विशेष खट्नुपर्छ। आजको दिनमा अलि बेसी ज्यादा मेहनत पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज परिस्थितिलाई बुझेर तपाईहरुले काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरुले आजको दिनमा खानपानमा पनि सुधार गर्नुपर्छ। आफूले खाएको खानपानले अलिकति केही असर ल्याउन सक्छ कि, केही समस्या पर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ। अन्य दिनमा भन्दा तपाईहरु ज्यादा जागरुक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ अलि बेसी ज्यादा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। शत्रुहरू तपाईहरुको जीवनमा ज्यादा रहन सक्छन् भन्ने खालको समय पनि रहेको छ। शत्रु आदिलाई तपाईहरुले सबक सिकाउनु पर्ने अवस्था पनि रहनेछ। आज निकै धैर्य धारण गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55%।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 4:22 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरूले सुन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू अलिकति ज्यादा पराक्रमी बन्न सक्नुहुन्छ दिनको सुरुवातमा, जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। दिनको सुरुवातमा चाहिँ प्रसिद्धि प्राप्तिका लागि लाभयुक्त समय रहेको हो। तपाईहरूले हाके ताकेका काम धन्दाबाट विशेष लाभ पनि लिन सक्नुहुनेछ। तपाईहरूका इप्सित कामना परिपूर्ण हुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। तर दिन ढल्किँदै जाँदा तपाईहरूमा भइपरि केही समस्याहरू आउँछन् कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ खान पानलाई पनि बेलुकातिर सुधार गर्नुपर्नेछ। विभिन्न योजनाहरू तपाईहरूले ज्यादा बनाउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। आज कुनै पनि ज्ञान बढाउनका लागि उत्तम समय पनि रहेको छ। वैदेशिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। कृषि, व्यापार, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू जागरुक भइरहँदा विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि ख्याति बन्नेछ। तपाईहरूले लाभ लिन सक्नुहुनेछ। जस्तो सुकै आपद विपदको समयमा पनि दोस्रो व्यक्तिले तपाईहरूलाई केही खुसी दिन सक्छन्, केही सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा नेतृत्व गर्ने केही अवसर तपाईहरूलाई मिल्नेछ। आज तपाईहरूलाई साँझतिर भने अलिकति अप्ठ्यारा कुराहरू हुन सक्छन्, जस्तै खराब समाचार सुन्नुपर्ने, साँझतिर चाहिँ तपाईहरूलाई चाहिँ केही नराम्रो हुन सक्ने, नराम्रा विचारहरू तपाईहरूमा चाहिँ आइदिन सक्ने यस्तो अवस्था रहनेछ। र कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा बेलुकातिर चाहिँ तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय हो। जीवनसाथीसित कतै ठाकठुक पर्न सक्ने सम्भावना पनि रहनेछ। राम्रै तपाईहरूको चाहिँ वातावरण भइरहे तापनि अलिकति कतै गडबड हुन सक्छ। तपाईहरूमा चाहिँ सोचमा पनि अलिकति केही परिवर्तन आउन सक्छ भन्ने यस्तो प्रकारको समय बेलुकातिर देखिएको छ। नयाँ आशाहरू तपाईहरूमा जाग्नेछ भने तपाईहरूले चाहिँ सामाजिक क्षेत्रप्रति अलि बेसी ज्यादा चासो दिनुपर्ने खालको समय पनि रहेको छ। समाजसेवामा सक्रिय भइरहँदाखेरि पनि बीचबीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूलाई चिढ्याउन खोज्ने व्यक्तिहरू अलि बेसी ज्यादा हुन सक्नेछन्। आज यो चाहिँ अलि बेलुकातिर देखिएको छ। जसलाई तपाईहरूले राम्रो गर्नुहुन्छ नि तिनै व्यक्तिहरूले तपाईहरूको खेदो खन्न सक्छन्। तपाईहरूले राम्रो गर्दै गर्दाखेरि पनि अलिकति विपरीत समय बेलुकातिर चल्नेछ। बिहानतिर भने महत्त्वपूर्ण काममा अगाडि बढ्दा लाभ मिल्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने सूर्योदय सँगसँगै काममा अगाडि बढ्नुहोला। अलिकति ढिलो मात्रै गर्नुभयो भने तपाईहरूको हातबाट कुनै पनि अवसरहरू फुत्किन्छ र त्यो लाभ अरू कसैले लिन सक्छन् भन्ने यस्तो अवस्था रहेको छ। प्रेम सम्बन्ध बेलुकातिर अलिकति केही गडबड हुन्छ कि बिहानतिर राम्रै भइरहेको सबैसँग हाँसी खुसी भइरहेको व्यक्ति बेलुकातिर निराश बन्नुपर्छ कि प्रेमी प्रेमिकाका बीचमा पनि यस्तो अवस्था रहनेछ। निलो रङको प्रयोग गर्नुहोला। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि यसो भयो भनेपछि अलिकति केही हदसम्म राम्रो हुन्छ अनि तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई पनि खुसी दिन सक्नुहुन्छ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुहोला। व्यापारी वर्गले पनि धेरै नहौसिनुहोला र बेलुकातिर नयाँ ठाउँमा लगानी नगर्नुहोला। यो भयो भने मात्र राम्रो हुनेछ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु नै तपाईहरूका लागि अलिकति भए पनि लाभ मिल्नु, फाइदा हुनु हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि,
कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 4:22 सम्म द्वितीय भावमा, त्यस पछाडि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले बन्धु बान्धव इष्ट मित्र आदिबाट विशेष काममा खटेर अगाडि बढ्नुपर्नेछ। आफन्त इष्टमित्र आदिलाई तपाईहरूले केही हौसला पनि दिन सक्नुहुनेछ। आफूले चाहेका कुनै पनि कार्यक्षेत्रप्रति तपाईहरू ज्यादा सचेत बनेर अगाडि बढ्नुपर्छ। सहयोगी आदिले काममा साथ सहयोग तपाईहरूलाई दिन्छन् भन्ने खालको समय रहेको छ। राम्रो फाइदाका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विगतको श्रमबाट प्रशस्त लाभ तपाईहरूले लिन सक्नुहुनेछ। आजको दिनमा पोलदेखि रोकिएको अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दामा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले प्रतियोगितात्मक क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। हाँके ताकेका काममा विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ। आजको दिनमा हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा बाधा अडचनहरू नआउने भन्ने खालको समय चाहिँ होइन, तर तिनीहरूलाई सबैलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि मिल्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। सामाजिक क्षेत्रबाट तपाईहरू सम्मानित हुन सक्नुहुन्छ, समाज सेवाबाट लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न अवसरहरू पनि सामाजिक क्षेत्रमा तपाईहरूमा रहनेछ। मान्यजन आदिबाट आवश्यक साथ र सहयोग तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा व्यापारी वर्ग आदिले तपाईहरू अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा सक्रिय रहनुपर्नेछ। सामाजिक सभा समारोह आदिमा सहभागी बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि ठाउँमा रहेर आफूले उत्कृष्ट प्रतिभालाई प्रदर्शन गर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी काम धन्दामा पनि व्यस्त रहनुपर्छ भन्ने खालको दिन रहेको हो। घर व्यवहारलाई सम्हाल्नु पर्ने खालको समय रहेको छ। आहार विहार र खानपानलाई सुधार गर्नुपर्ने समय पनि हो। हुन त तपाईहरूका लागि समय चाहिँ उत्कृष्ट हो। यदि तपाईहरू चाहिँ कतै लेखन क्षेत्रमा हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ, कसैसँग मिलेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आजको दिनमा उचित व्यवहार पनि घर परिवारका सदस्यहरूसँग गर्न सक्नुहुनेछ। भाग्यलाई पूर्ण दोष दिनुपर्ने खालको समय तपाईहरूका लागि होइन, तर तपाईहरू आफू लगनशील चाहिँ हुनुपर्छ र मनमा घरिघरि वैराग्य उत्पन्न हुन सक्छ, तर पनि तपाईहरूले आत्तिन भने हुँदैन। बीचबीचमा अलिकति केही समस्या त आउँछ, त्यो समस्यालाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका कलरहरूको प्रयोग गर्दै तपाईहरू काममा अगाडि बढ्नुभयो भनेपछि राम्रो हुँदै जान्छ। तपाईहरूले चाहिँ विशेष दोस्रो व्यक्तिलाई पनि प्रभावित बनाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। धनागमका दृष्टिले आजको समय खराब होइन। धन प्राप्तिका लागि, मान प्राप्तिका लागि तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष लाभ मिल्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा धन खर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। प्रवास क्षेत्रमा रहनेहरूले राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। आत्तिनु हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जानेछ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गलाई पनि उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूलाई दिनको सुरुवातमा आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिवा 4:22 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले बोलेर पनि दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। कुटुम्ब भान्जा भान्जीसँगको सम्बन्धलाई पनि तपाईहरूले विशेष राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सामाजिक र पारिवारिक सम्बन्धलाई समेत राम्रो बनाउन सक्नुहुनेछ। घर परिवारसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ। विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूले विशेष लाभ लिने खालको समय रहेको छ। भन्नुको मतलब तपाईहरू कृषक वर्ग हुनुहुन्छ, पहिलेदेखि खटिराख्नु भएको छ भनेपछि राम्रो हुन्छ। तपाईहरूमा आत्मबल र हिम्मतमा पनि वृद्धि हुँदै जानेछ। आजको दिनमा केही आर्थिक अवसरहरू पनि तपाईहरूलाई मिल्नेछ। जस्तै तपाईहरू आर्थिक समस्यामा फस्नु भएको थियो, पहिलेदेखि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने तपाईहरूलाई राम्रो हुँदै जानेछ। आजको दिनमा स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खानपानलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। आजको दिनमा पारिवारिक जमघटको वातावरण पनि मिल्न सक्छ अथवा टाढा हुनुहुन्छ भने घर परिवारको ज्यादा याद आउँछ। घर परिवारका सदस्य आदिसँग तपाईहरू चाहिँ अलिकति केही न केही घोलमिल हुन सक्नुहुन्छ भन्ने यस्तो अवस्था नजिक हुनेका लागि हो, टाढा हुनेका लागि हो। सम्भव नभए तापनि केही बोलीचाली हुन सक्ने यस्तो प्रकारको समय हो। विशिष्ट व्यक्तित्व आदिलाई तपाईहरूले चाहिँ सम्मान दिन सक्नुहुन्छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्छ, केही आशीर्वाद पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो भरोसा नराख्नु राम्रो हुनेछ। पहिलेदेखि नै पुराना चिन्जानका व्यक्तिहरू हुन् भने उनीहरूसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ। त्यो भयो भनेपछि राम्रो पनि हुनेछ। आजको दिनमा तपाईहरूको धन धान्य र सुख समृद्धितर्फ मनको आकर्षण हुन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि नयाँ पुराना जस्तो सुकै काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हुँदै जानेछ। आर्थिक पक्षमा देखिएका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। श्रममूलक काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। श्रमिक वर्गका लागि लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। आजको दिनमा पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा शारीरिक श्रम चाहिँ गर्नुपर्छ र श्रम गरे अनुरूप लाभ पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय हो भने व्यापारी वर्गका लागि नराम्रो समय होइन। व्यापारी वर्गले, उद्योगी वर्गले विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा पनि खासै नराम्रो खालको वातावरण नहोला। आज तपाईहरूले चाहिँ जस्तै बिहानतिर साझेदारी रूपमा कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा मान्यजन आदिबाट केही तपाईहरूलाई सहयोग मिल्न सक्नेछ। छात्र छात्रालाई उत्तम भाग्यबल हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह रहने भए पनि आज चाहिँ दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 4:22 12औं भावमा त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा तपाईहरुमा भइपरि आएका विविध समस्या आदिको निवारणका लागि सक्रिय बन्दा भन्दै समय त्यतिकै व्यतीत हुनेछ। राम्रो काम गर्दा गर्दै पनि बीचबीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुको जीवनमा बिहानतिर देखिनेछ। तर जब जब दिन ढल्किँदै जान्छ बेलुकातिर तपाईहरुमा हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरुले हाँके ताकेका काम धन्दामा विशेष लाभ पनि लिन सक्नुहुनेछ। व्यवसाय आदिका लागि व्यवसायबाट विशेष राम्रो हुन्छ। तपाईहरुलाई सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। दोस्रो व्यक्ति तपाईहरुबाट केही न केही रिसाइरहेका थिए भने उनीहरूलाई तपाईहरुले केही न केही सबक सिकाउन सक्नुहुन्छ। उनीहरूलाई तपाईहरुले चाहिँ आफ्ना मनका कुराहरू भन्न सक्नुहुन्छ र तपाईहरुलाई पनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरुले व्यक्तिगत कुनै पनि काममा सक्रिय भइरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुमा उत्पत्ति भइरहेका विभिन्न असन्तुष्टि आदिको समाप्ति हुन्छ भन्ने खालको समय बेलुकातिर देखिएको छ। बिहानतिर चाहिँ तपाईहरुले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आज पनि निकै सचेत र सतर्क रहनुपर्नेछ। आजको दिनमा तपाईहरुले आत्मबल र हौसला चाहिँ पटक्कै त्याग्नु हुँदैन। यदि आत्मबल र हौसला त्याग गर्नुभयो भने तपाईहरुले सफलता आजको दिनमा विशेष पाउन अलिकति गाह्रो पर्नेछ। तपाईहरुले नयाँ काम आदिमा बिहानतिर हात लगाउनु राम्रो हुँदैन। पुराना काममा भने तपाईहरु सक्रिय ज्यादा बन्न सक्नुहुनेछ। बेलुकातिर भने नयाँ काम धन्दाबाट पनि विशेष तपाईहरुलाई राम्रो हुँदै जानेछ। अर्थलाभका केही अवसरहरू पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने यस्तो अवस्था बेलुकातिर चाहिँ देखिएको छ। अधुरा कामहरूलाई पूर्ण बनाउँदै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरु प्रतिस्पर्धामा उत्रिनु पर्ने अवस्था आउनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा अगाडि बढिरहँदा तपाईहरुले विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। तपाईहरुले आज परोपकार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। विविध समस्या देखिएका व्यक्तिहरूको समस्याका हलका लागि तपाईहरू सक्रिय रहँदा आफूलाई केही न केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। गरिब गुरुबा दीन दुखी असहाय आदिलाई बिहानतिर तपाईहरुले केही सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूको उद्धारार्थ खट्नुपर्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहन्छ। आफूले हाँके ताकेका काम धन्दा आदिलाई बनाउनका लागि विशेष तपाईहरू सक्रिय रहनुपर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ खासै नराम्रो समय होइन। तपाईहरूले विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट आफूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ। स्वदेशमै रहेर तपाईहरूले केही बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने अलिकति त्यहाँ केही गडबड चाहिँ रहन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। तपाईहरू निकै कसिएर मेहनत गर्नुपर्ने खालको समय रहेको छ। हुन त डर र त्रास पनि अत्याधिक मात्रामा तपाईहरूमा आजको दिनमा बढ्नेछ, नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा नै चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 4:22 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा राजस्थानमा रहेको चन्द्रमाका प्रभावले गर्दा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। जस्तो सुकै समस्यालाई पनि हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आफूले हाँके ताकेका काम धन्दामा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले प्रतिशोधको भावना त्यागेर संयमी भएर धैर्यवान बनेर काममा अगाडि बढ्नुपर्छ, जसले गर्दा तपाईहरूलाई राम्रो गर्छ भन्ने खालको समय रहेको हो। मेहनती बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विद्यार्थी वर्ग आदिले अलि बेसी ज्यादा आफूले जानेका कुराहरूलाई दोस्रो व्यक्ति समक्षमा राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मिश्रित प्रभाव भएको समय हो। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ त बिहानै तपाईहरू काममा सक्रिय रहनुपर्नेछ। आज संयमी रहनुपर्छ। कार्यक्षेत्रमा विशेष तल्लीन भएर अगाडि बढ्नुपर्नेछ। मनमा अधैर्यता र चञ्चलता ज्यादा तपाईहरूमा देखिन सक्छ भन्ने खालको समय हो। के गरौँ के नगरौँ भन्ने यस्तो प्रकारको भाव तपाईहरूलाई बेलुकातिर आउन सक्नेछ। नोकरी वा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा सक्रियता जनाएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ आफूसँग भएका धन रुपियाँ पैसा आदिको सही सुरक्षा गरेर अगाडि बढ्नुपर्नेछ। भोग विलासमा तपाईहरूको ध्यान मन केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको चाहिँ हो। आज शत्रु पक्ष आदि तपाईहरू प्रति अलिकति केही न केही चाहिँ खनिन सक्छन्। बेलुकातिर तपाईहरूको चाहिँ कुनै न कुनै नीति कार्यक्रम आदिलाई चाहिँ उल्ट्याइदिन सक्छन् भन्ने यस्तो अवस्था हो। बिहानतिर तपाईहरूले आफ्नो क्षेत्रलाई मजबुत बनाए तापनि अथवा आफ्नो क्षेत्रप्रति तपाईहरू दृढ भएर लागि परे तापनि बेलुकातिर तपाईहरू अलिक कमजोर पो बन्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। यस्ता उस्ता कुराहरूमा तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। आजको दिनमा तपाईहरूमा घरिघरि वैराग्यको भाव पनि बेलुकातिर आउनेछ। आजको दिनमा दिनको सुरुवातमा चाहिँ अलि बेसी ज्यादा तपाईहरू व्यस्त पनि रहिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आत्मबल र हिम्मत बढाएर काममा प्रवास क्षेत्रमा रहनेले पनि अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ, तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा ज्यादा चिन्तनमूलक क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। ज्यादा चिन्तन तपाईहरूले गर्नुपर्नेछ। आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि समस्या आदिलाई हल गर्नुपर्नेछ, जस्तै घर परिवार नाता गोता आफन्त आदिका काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू कतै यात्रुवर्ग हुनुहुन्छ भने यात्राबाट पनि लाभ लिन सक्ने खालको समय बिहानतिर चाहिँ देखिन्छ। बेलुकातिर चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति असन्तुष्टि तपाईहरूमा रहन सक्छ। तपाईहरूले भने जस्तै हुन चाहिँ बेलुकातिर चाहिँ अलिकति गाह्रो पर्छ। त्यसैले सवारी साधन आदिको प्रयोगमा पनि बेलुकातिर होस पुर्याउने, धेरै फजुल खर्च पो हुन्छ कि यसमा मुठी कस्नुपर्ने अवस्था बेलुकातिर देखिन्छ। तपाईहरूले आज छात्र छात्राले मध्यम भाग्यबलको समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 4:22 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो।
आज पनि तपाईहरूमा आँट, हिम्मत र पराक्रममा कमी हुने खालको समय चाहिँ होइन। आज सामाजिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहनेछ। समाजसेवा गरेरै तपाईहरूले अरूको मन पनि जित्न सक्ने अधिक सम्भावना भएको दिन रहेको छ। घरायसी सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्न सक्ने खालको समय पनि हो। मातापिता र अभिभावक वर्गको सहानुभूति र आशीर्वाद तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। भन्नुको मतलब अभिभावक वर्ग अथवा अग्रज व्यक्ति कोही घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आफूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। कर्मचारी वर्गले हाकिम वर्गलाई केही खुसी बनाउने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरूले चाहिँ आज केही कामहरू बनाउन चाहँदै हुनुहुन्छ भने अलिकति सानो बनेर पनि अगाडि बढ्नुपर्छ। थोरै बोल्ने, धेरै काममा आफूले प्रयास गरेर अगाडि बढ्ने, यसो गर्नुभयो भनेपछि राम्रो हुनेछ। अरूलाई खुसी तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। सबैले ठुला बडा आदिबाट तपाईहरूलाई चाहिँ राम्रो भएको देख्नेछन्। तपाईहरूप्रति दोस्रो व्यक्ति अलिकति नतमस्तक बन्छन्। अरूले तपाईहरूलाई सल्लाह दिन्छन्। केही सल्लाह सुझावले गर्दा तपाईहरूलाई राम्रो हुनेछ। गृहस्थीजनका लागि आज सन्तति पक्षबाट केही सन्तुष्टि मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापहरूप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुनेछ। आज सांस्कृतिक क्रियाकलापमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो पनि हुनेछ। आफूले गरे भनेका काममा विशेष सक्रिय भएर अगाडि बढिरहनु पर्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय तपाईहरूले ज्यादा निकाल्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्नेछ। हुन त श्रमबाट लाभ मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले कर्मप्रति समर्पित भएर अगाडि बढ्नुपर्छ। व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही लाभ मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। कतै लगानी गर्न चाहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। हुन त हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। प्रतिस्पर्धीलाई हराउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्याबासी र पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ, विशेष लाभ पनि मिल्छ। अप्ठ्यारा स्थिति परिस्थितिलाई तपाईहरूले सुधार पनि गर्न सक्नुहुनेछ। भने दक्षिण दिशालाई दाहिने बनाएर आफूले काम कार्यमा विशेष सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि लाभ मिल्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरू घर बाहिरका काममा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो छ र छात्र छात्राका लागि पनि उत्तम भाग्यबलको समय हो। राजनीतिज्ञका लागि पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिवा 4:22 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरूले चाहिँ आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउनेछ। ढिलै भए पनि तपाईहरूले आफ्ना चाहना र मनोकांक्षालाई पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हरेक ठाउँमा तपाईहरूले लडेर भिडेर अगाडि बढ्दै हुनुहुन्थ्यो भने आज अलिकति केही सहज चाहिँ हुन्छ, तर तपाईहरूले चाहिँ खराब खराब सङ्गतबाट अलिकति टाढा रहनुपर्नेछ। अप्रत्याशित कुनै पनि काममा तपाईहरूको खर्च बढ्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। जागिरीले नजानेको वा नचाहेको कार्यक्षेत्रमा समय खर्चनुपर्ने अवस्था आउनेछ भनेको तपाईहरूले चाहँदै नचाहेका कुनै पनि त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्नुपर्ने अवस्था आउनेछ र आफ्नो साथी, आफ्नो पार्टनरलाई पनि साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। जीवनसाथी र बालबच्चाबाट केही सहयोग तपाईहरूलाई मिल्छ, केही राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। विशेष तपाईहरूको कामको चाप प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि बढ्छ। जस्तै घर बाहिरका काममा तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू कतै परदेशतिर हुनुहुन्छ भने तपाईहरूले आफूले चालेका कदममा लाभ चाहिँ मिल्छ, तर अत्याधिक ज्यादा श्रम गर्नुपर्ने, दोस्रो व्यक्तिलाई ज्यादा तपाईहरूले खुसी दिनुपर्ने यस्तो अवस्था आउनेछ। अभिभावक वर्ग, मातापिता आदिसँग तपाईहरू ज्यादा घुलमिल हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। गुरुजन आदिसँग तपाईहरू ज्यादा घुलमिल हुनुपर्ने अवस्था पनि आउनेछ। आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले काम गर्दै जाँदाखेरि तपाईहरू जति समर्पित बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जानेछ। हुन त तपाईहरूको रति रागमा वृद्धि हुन सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको चाहिँ ज्यादा ध्यान आकृष्ट बन्न सक्ने खालको समय रहेको छ। दाजुभाइ, माता पिता आदिबाट तपाईहरूलाई केही साथ र सहयोग मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। हुन त कर्म गर्दै जाँदाखेरि तपाईहरूलाई धर्म पनि प्राप्ति हुन्छ, पुण्य प्राप्ति हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। विशेष कामको दायित्व तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आकाशे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। प्रवास क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरू कतै यात्रुवर्ग हुनुहुन्छ, यात्राका क्रममा कतै निस्कनु भएको छ भनेपछि तपाईहरूलाई पनि केही लाभ मिल्छ, खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आज तपाईहरूले आत्मबल र हिम्मत बढाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। छात्र छात्राका लागि उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशिका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 4:22 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज अन्य ग्रहको स्थिति विचार गर्दा प्रातःकालको समयमा अलिकति कहीँ न कहीँ तपाईहरूमा चाहिँ सोच विचारहरू राम्रै भए तापनि खराब सोच विचार भएका व्यक्तिसँग चाहिँ भेट हुन सक्छ, अथवा तपाईहरूमा चाहिँ राम्रै चाहिँ केही न केही सोच विचार भए तापनि दोस्रो व्यक्तिले तपाईहरूलाई मलिन बनाइदिन सक्छन्। तपाईहरूको सोच विचारलाई अलिकति केही न केही त्यस्तो प्रकारको समय हो। दीर्घकालिक कामका लागि तपाईहरू अगाडि बढ्ने सोच चाहिँ बनाउनुहुन्छ, तर यो सोचमै मात्र सीमित हुन सक्ने अधिकाधिक सम्भावना रहनेछ। धार्मिक सामाजिक क्षेत्रप्रति तपाईहरू ज्यादा लगनशील बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बिस्तार बिस्तार गरेर तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धेरै हतार चाहिँ गर्नु हुँदैन। आज दिनको अन्त्यतिर भने तपाईहरूले हाँके ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। दिनको सुरुवातमा एक बिहानै तपाईहरूले चाहिँ काममा अगाडि बढिरहँदाखेरि पनि दोस्रो व्यक्तिले केही अप्ठ्यारो चाहिँ आफूलाई पारिदिन सक्छन्। तपाईहरूप्रति चाहिँ गलत धारणा दोस्रो व्यक्तिले ल्याइदिन सक्छन् अथवा गलत प्रचार अरूले गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। त्यसैले तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। हुन त आजको दिनमा दिनको सुरुवातमा विभिन्न बाधा अडचनलाई चिर्दै चिर्दै तपाईहरू अगाडि बढ्न पनि सक्नुहुनेछ। व्यावहारिक तपाईहरू बन्नुपर्नेछ। बेलुकातिर चाहिँ लाभयुक्त समय हो। बिहानतिर तपाईहरू निराश रहनु परे तापनि बेलुकातिर अलिकति हँसिलो खुसिलो बनेर अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा बिस्तारै बिस्तारै तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि सकारात्मक सोचको विकास हुन्छ भन्ने खालको समय रहेको छ। कलेजी रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि तपाईहरूमा आत्मबल र हिम्मतमा वृद्धि हुँदै जान्छ। जस्तोसुकै समस्यालाई पनि तपाईहरूले चाहिँ चिर्न सक्नुहुन्छ। जस्तै तपाईहरू राजनीति क्षेत्रप्रति चासो राख्ने व्यक्ति हुनुहुन्छ भने आज अलिकति कतै असन्तुष्टि तपाईहरूमा रहनेछ। आफूले भने जस्तो अलि नभएको महसुस तपाईहरूलाई हुन्छ कि भन्ने खालको समय हो। बिग्रन लागेको कामलाई बेलुकातिर चाहिँ बनाउन सक्नुहुन्छ। बिहानतिर चाहिँ जतिसुकै सपार्न खोजे तापनि अलिकति कता न कता आफू चिप्लिन सकिन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा प्राज्ञिक क्षेत्र, बौद्धिक क्षेत्रमा केही न केही कमी कमजोरीहरू तपाईहरूमा देखा पर्नेछ। आज बिस्तारै सोचेर मात्र काम गर्नुहोला, नभए दोस्रो व्यक्तिले तपाईहरूबाट फाइदा लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। तर अलिकति दिन चाहिँ सुधार हुँदै आउनेछ अब। त्यसैले अन्य समयमा तपाईहरू कतै निराश हुनुहुन्थ्यो, अप्ठ्यारोमा हुनुहुन्थ्यो भने अलिकति अब तपाईहरू हँसिलो खुसिलो बनेर अगाडि बढ्न चाहिँ सक्नुहुनेछ, तर बिहानतिरको समयमा होइन। आजको दिनमा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, भर्सक नयाँ ठाउँमा चाहिँ तपाईहरूले पनि लगानी नगर्नु नै राम्रो हुन्छ। पहिलेदेखि लगानी गरेको ठाउँमा, पहिलेदेखि खटेको ठाउँमा चाहिँ तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूमा वैराग्य जाग्न सक्छ कि भन्ने खालको समय पनि रहेको छ। साथीभाइ इष्टमित्रबाट बेलुकातिर चाहिँ केही हदसम्म लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ, नआत्तिनुहोला। धर्म कर्मप्रति अलिकति विशेष चासो तपाईहरूले दिँदै जानुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। त्यसैले अलिकति खोज अनुसन्धानमा तपाईहरूले ध्यान दिनु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।